सुशासन कायम गर्ने पहिलो दायित्व नै सरकारको हो, तर आयोग गठन गर्ने काम चाहिँ केही पनि नगर्दा सरकार आफै भ्रष्टाचारमा लिप्त छ भन्ने प्रमाणित गर्छ। अहिले त भ्रष्टाचार अनियमितताको कुरा हेर्ने भनेको अख्तियारले हो, हामीले त केही गर्नै पर्दैन झैँ सरकार बसेको छ। समस्या केन्द्रदेखि 753वटै पालिकामा छ अनि यी सबैतिर भएको दुई नम्बरी काम अख्तियार एउटैले अनुसन्धान गर्न भ्याउँछ। हामी पनि यो भ्रममा नपरौँ कि अख्तियार सशक्त भयो भने भ्रष्टाचार निर्मूल हुन्छ, यस्तो कहिले पनि हुँदैन दर्शकवृन्द। एउटा कुनै परिवार, केही दल, ती दलका केही नेताहरू सधैँ मालामाल भइरहने, बाँकी तपाईँ हाम्रो मान्छेले चाहिँ सधैँ खाडीमा बेल्चा हानिरहनु पर्ने, के यो न्याय हो त? यदि यही न्याय हो, यही गणतन्त्र लोकतन्त्र हो भने त जे भइरहेको छ ठिकै भइरहेको छ भनौँ, यदि यो ठिक भएन भने ठिक भएन भनौँ। यो व्यवस्थामा देश लुट्न पाएकाहरूले मचाउने हो हल्लाको पछि तपाईँ हामी कहिले पनि नलागौँ।